बोल्ने कसै पनि छैन निकिसा। त्यही भएर पनि तिमी आफू के गर्ने फोकस गर निकिसा। तिमी अझै पनि प्रगति गर्नुपर्ने मान्छे हो, म तिमीलाई देख्दैछु। तिमी अझै माथि जानुपर्ने मान्छे हो निकिसा। तिमीले अझै गर्न सक्छौ, तिमी अझै प्रगति गर। तिमी के कमी छ तिमीमा हेर त। तिमी राम्रो डान्स गर्छौ, तिमी राम्री छौ, तिमीमा सबै कुरा छ निकिसा। तिम्रो डान्स सिनले गर्दा तिमी कति राम्रो छौ भन न। तिमी कम नाच्छौ, फुरुक फुरुक उफ्री उफ्री कम नाच्छौ, त्यति त कोही पनि नाच्न सक्दैन निकिसा।
अनि के भन्छ, निकिसाले चाहिँ अब कतिपटक चाहिँ सुसाइड पनि गर्न खोजेको थियो।
निकिसा किन?
अनि त्यो चाहिँ मलाई मन परेको थिएन, किनभने हुनु त हो उसको ठाउँमा म भए पनि एकदम पिरो हुँदो रहेछ क्या मान्छेलाई। उसले धेरै नै तनावहरू थियो, त्यसबाट चाहिँ उसले चाहिँ त्यो बाटो चाहिँ रोजेको हो क्या।
हुन्छ
अनि कतिपय अब हामीलाई, अब हामी त साथी हो नि त, हामी त देखेको हुन्छ नि त।
होइन, यस्तो हुन्छ कि होइन, हुन्छ कि
त्यही भएर चाहिँ बिचरा उसलाई सपोर्ट चाहिँ थिएन क्या, पहिला चाहिँ सपोर्ट थिएन उसलाई धेरै नै।
निकिसा यो भनेको हुन्छ सबैजनालाई होइन, कुनै न कुनै पोइन्टमा गएर सुसाइड गर्न मन लाग्दो रहेछ कि। अब मैले भन्नु न, म त एउटा मान्छे, म त एकदम राम्रो फ्यामिलीबाट हो, म त अब मेरो फ्यामिली पनि ब्याकग्राउन्ड एकदम, मलाई यति गाह्रो हुन्थ्यो, म लिटरली सुसाइड गर्न थालेको थिएँ कि मलाई यस्तो प्रेसर हुन्थ्यो होइन, म सेल्फ हार्म गर्थेँ कि मेरो अझै पनि हातमा गर्न सक्छु कि अहिले कुरा होइन। त्यही हो कि निकिसा हेर, सबैलाई पर्छ होइन, सबैलाई। मलाई पनि सुसाइडल थट्स आउँथ्यो, म पनि हस्पिटलमा गएर एडमिट भयो, म साइकोलोजिस्टमा गएँ, म थेरापी गएँ होइन, म कहाँ गइनँ कि निकिसा। जब कि मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो फ्यामिली प्रब्लमहरू केही पनि थिएन कि, तर पनि हुन्छ कि निकिसा, बुझ्यौ नि। अबदेखि निकिसा यस्तो सुसाइड भयो भने म तिमीलाई घरमा आएर ठोक्छु नि फेरि, त्यो कुरा याद राख तिमी, बुझ्यौ नि। तिमीलाई केही गाह्रो भयो भने म तिमीलाई इनबक्समा मेरो नम्बर छोडिदिन्छु, मेरो इन्स्टाग्राम, मेरो फेसबुक सब तिमीलाई दिन्छु निकिसा। मलाई कन्ट्याक्ट गर, तिमीलाई गाह्रो भएको बेला म छु तिम्रो लागि, म तिमीलाई मोटिभेट गर्छु निकिसा होइन। तिमी त्यो हरेस नमान, म तिमीलाई एकदम राम्रोसँग मोटिभेट गर्छु होइन, म एकदम राम्रो मोटिभेट गर्ने मान्छे हो। अबदेखि निकिसा यस्तो सुसाइडल थट्स ल्यायो भने चाहिँ म निकिसालाई जानेछु है मैले।
अब उसले लाइफमा नै विष खाएर नि त, अनि त्यसपछि हामीलाई चाहिँ छिटो छिटो पुलिस चाहियो गरेर चाहिँ अनि पुलिस पठाएको उसको घरमा। हामी त अब यता बस्छ नि त, त्यस्तो पनि भएको के। अनि कस्तो नराम्रो लाग्छ नि त, अनि कस्तो चित्त कस्तो ऊ लाग्छ नि त हामीलाई त, अब त्यस्तो किन गर्यो भनेर होइन। उसले चाहिँ पहिला चाहिँ धेरै गऱ्यो क्या, पहिला धेरै नै उसलाई दुःख दियो क्या, भनौँ न मान्छेहरूले पनि दुःख दियो, बुवा आमाले पनि, उसको घर परिवारले पनि दुःख दिएको थियो क्या पहिला चाहिँ। अहिले चाहिँ राम्रो नै भइरहेको छ।
ओइ त किन रोको हा?
हामीले
सेन्टिमेन्टल भयो।
निकिसा।
निकिसामा कला पनि छ उसँग, ऊ मनको पनि राम्रो छ क्या। किनकि म त अब त्यत्रो अब हामी सँगै बस्यो, सँगै खायो, सँगै काम गऱ्यो होइन। उसको त नाली बेली मलाई सबै थाहा छ नि त, त्यही भएर चाहिँ अनि त्यस ऊ मनको चाहिँ धेरै राम्रो छ।
हजुर।
अनि उसको कला त एक्ज्याक्टली छँदैछ।
होइन, निकिसामा एकदमै कला छ हो, एक्ज्याक्टली।
अँ,
ऊ अब अगाडि बढ्न टाइप अफ मान्छे हो कि उसले गर्दा, उसले यतिसम्म त गरेर खाइरहेछ भनेपछि अबको आउने दिनहरूमा उसले झन् प्रगति गर्छ, किनभने उसको नराम्रो फेज त गइसक्यो नि त निकिसा।
हो एकदम सही हो।
अब तिम्रो राम्रो फेज आइरहेछ, तिम्रो राम्रो दिनहरू आइरहेछ।
गइसक्यो।
लाइफमा मान्छेले एक न एकचोटि यस्तो कुरा भोग्छ भोग्छ निकिसा, तिमीले भोगेर तिमी अगाडि बढ्छौ अब।
आउनु।
अब नेपालको प्रधानमन्त्री ज्यान मारेर त नेपालको प्रधानमन्त्री हुन्छ भने निकिसा तिमी त पहिलाको बितेको कुरालाई छोडिदेऊ, अबको दिनहरूमा हेर।
ए अब भयो त, अनि तिमीहरू बितेको कुरा निकाल्छौ, उनीहरूलाई इमोसनल, उसलाई इमोसनल गर्छ, आँसु खसिहाल्छ त। अनि अलिक रमाउने कुरा गर न।
होइन होइन, हामीले कुरा गरेर चाहिँ निकिसा आफै इमोसनल भयो कि।
कहिलेकाहीँ रमाउने मात्र होइन कि अब
यो त यस्तै हो नि, यसलाई त
होइन।
त्यसो भए त्यसो भए त्यसो भए रोजाकोबाट एउटा मिठो गीत सुनिदिउँ न त लु।
फेरि अहिले एउटा केटा मन पर्छ, अहिले एकछिनमा इमोसनल भइहाल्छ फेरि।
अरे
नै रोसालाई, रोसा निकिसालाई त म प्राइभेटमा गीत सित लिन्छ।
रोजाले खतरा गाउँछ नि।
Welcome सपना दिदी, दर्शन नमस्ते, ढगरे आशीर्वाद दिनुहोस्।
ल ल ल, यो कुराहरू छोडिदेऊ, धेरै नसोच हेर निकिसा, अब रमाइलो गर्नुपर्छ, लाइभ हो यो, एउटा प्लेटफर्म हो, हामी रमाइलो गर्ने।
खोइ निकिसा तिमी ठुलोमा बस न, किन यसरी मर्ज गर्ने निकिसालाई हेर्नु परेन। निकिसा ठुलोमा बस तिमी।
टिकटक भनेको एउटा हामी इन्टरटेन गर्ने एउटा प्लेटफर्म हो क्या, जस्ट we enjoy, हामी टाइम स्पेन्ड गर्छौँ नि त साथीहरूसँग, रमाइलो गरिन्छ।
हो एक्ज्याक्टली, टिकटकको कुरा टिकटकमै ठिक छ निकिसा।
दुःख त सबैको छ नि होइन, तर यहाँ भनेको
यस्तो हो है, सुन्नु न।
एक्ज्याक्टली, दुःख कसलाई छैन होला निकिसा भन त।
ठिक।
हामीलाई पनि दुःख छ, एकदम दुःख छ हामीलाई पनि, तर टिकटक भनेको एउटा मनोरञ्जनको कुरा हो कि, यसमा आउने रमाइलो गर्ने सक्यो, फिनिस।
म पनि यो टिकटकमा त लास्टै बोका भएर हिँड्छु नि, तर
तर तिमीलाई गाह्रो साह्रो गाह्रो भयो भने निकिसा, म तिमीलाई मेरो नम्बर दिन्छु, मलाई वाट्सएपमा कन्ट्याक्ट गर्दा नि हुन्छ। म फेसबुक, इन्स्टाग्राम के छ तिम्रो, मेसेन्जर, आइमेसेन्जर
ओइ निकिसा गेम खेल अरे इस खेल्छ नि गेम, जहिले तहिले गेम, 24 घन्टा गेम।
के भनेको?
तर
तैँले हामीलाई पनि बोल्ने मौका दिनु नि यो निकिसाले।
कहिलेकाहीँ त यस्तो गफसप पनि गर्नुपर्छ क्या।
के हो 24 घन्टा गेम खेल्छस् त ओइ? ओए हजुर।
रोजा रोजा
यस्तो आइरहेको मेरो कस्तो यो रेस्ट्रिक्सन आइरहेको।
एकचोटि त्यो
एकचोटि कट गरेर आउनु।
सुँगुरको मासुमा पल्किने निकिसा तिमी टल्किने। निकिसा त कस्तो रुँदाखेरि त कस्तो घिनलाग्दो देख्दो रहेछ यार। हामी त अलिअलि घिनलाग्दो देख्छौँ, त अब्बरै घिनलाग्दो छ्या। हेर नाक फुलेर आँखा नै छुन लागिसक्यो।
मलाई चाहिँ माया लाग्छ फेरि रुयो भने चाहिँ।
मायाले बोलायो मलाई, मायाले बोलायो।
आधी हावा अनि के छ
ओठ त हराएर गयो, नाक फुलेर आयो, के हो तेरो? नरुके। आयो ओठ चबाई चबाई खाइसकिस् त अनि। आयो नरुनुहोस् तपाईँ प्लिज त्यसरी।
त निकिसा, ल निकिसा आज भन त, दर्शक यति धेरै मान्छे छ तिमीलाई के भन्छ सबैभन्दा,
खोकी नै निकाल्दै।
एकचोटि सुन्नु न मेरो कुरा। निकिसा ल भन त, तिमीलाई सबैभन्दा अहिलेसम्म तिम्रो साथी, तिमीलाई माया गर्ने, तिमीलाई सपोर्ट गर्ने, तिम्रो प्रगति चाहने साथी मतलब को को छ भन त सबैभन्दा तिमीलाई मनपर्ने? ल भन त, तिमीले कसको नाम लिँदो रहेछ? तिमीलाई अहिलेसम्मको तिमीलाई सपोर्ट गर्ने, तिमीलाई गर्ने कसको हो भन त यति धेरै मान्छेमा?
कस्तो दोधारमा पारेको।
तिम्रो साथीहरू धेरै छ त। होइन, दोधारको कुरा होइन।
अहिले तिम्रो नाम लियो भने म रिसाउँछु, मेरो नाम लियो भने तिमी रिसाउँछौ। लु लु भनिदिइहाल त, भनिदिइहाल है। को हो भन्।
ल भन निकिसा भन त, यति धेरै मान्छे छ, तिम्रो साथी जिम्बो पनि छ, म पनि छु होइन, यसै थुप्रै छ त तिम्रो साथीहरू। तिम्रो त्यो मध्ये को चाहिँ मन, कसले चाहिँ तिमीलाई धेरै अहिलेसम्म गरेको छ, तिम्रो सपोर्ट, तिम्रो उहरू गरेको छ?
आयो।
ल भन त, तिमीले यति धेरै मान्छेमा को हो भन त, कसको नाम? मेरो नाम लिएर पनि के फरक पर्दैन, जसको नाम लिएर भन न।
हो त्यसरी मैले इसारा गरिरहेको छु कि, हो त्यसरी इसारा गरिरहेको छु मैले।
होइन, कस्तो इमोसनल ब्ल्याकमेल गरे हो क्या ऊ? अब छ नि टन्नै त छ न त उसको पनि।
त्यही भनेको कि अब
होइन
कस्तो उसले कसरी रोज्छ हौ?
त्यसरी कहाँ हुन्छ त?
होइन कि त्यस्तो साथी होइन कि जस्तै हामी हुन्छ, हामी छ नि त, हामी पहिल्यैदेखि हाम्रो सँगै काम गरेको, सँगै बसेको होइन, यस्तो साथीहरू छ नि त उसको।
अब तिमीले भन्ने पाराले त, अब तिमीले भन्ने पाराले लु तिमी सँगै बसेको तिम्रो नाम लिनुपर्छ भन्ने जस्तो गर्यौ नि त, अनि त्यस्तो होइन नि त।
त्यही त।
अनि
होइन, उसले चाहिँ कतिको चाहिँ
के भने?
त्यस्तो साउन्ड आयो कि, त्यस्तो साउन्ड आयो।
भनौँ न, कसलाई चाहिँ गर्दो रहेछ कि उसले साँच्चीकै नै, मैले त्यो बुझ्न लागेको हो क्या।
ए निको, तिमी ठुलोमा बस न, कहाँ हामीलाई यस्तो मर्जमा भएन के। फेरि गोकु आएर सुन्दिन के बनाउँछ यो गोकुले त।
होइन ठुलोमा नबस, यत्तिकै ठिक देखिँदैछ बिचरा। रुँदाखेरि अनुहार कस्तो बिग्रेको देखिन्छ है, अहिले यस्तै राम्रो छ निकुरी।
राम्री देखेको छ नि निकु, निकु बेबी कम राम्री छ।
निकुरीको जुङ्गावाला देखाइदिउँ फोटो मसँग खिचेको। जुङ्गा काटी बिर्सिन्छु त्यतिखेर सफा गरेर।
के जिस्काउन आउँछ कि भन्छ गोकुमा नजिस्काउ है, मलाई मन पर्दैन।
निकिसा मलाई कति माया गर्छस् भन्दैन, आज जनता जान्न चाहन्छ,
मलाई पनि, मलाई पनि।
आज जनता जान्न चाहन्छ।
वाउ ब्युटिफुल, मलाई मन पर्यो रे।
तैँले प्राइभेटमा लगेर मलाई के के देखाएको थिइस् भन्दै आज जनता जान्न चाहन्छ भन्दै
म ह्यान्डसम हो नि, म ब्युटिफुल होइन नि।
के छ मनमा बोल्नुहोस् निकिसाजी, तपाईँको मनमा के छ?
भन्दै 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 मनको पीडा खोल्दै भन्दै आज
के देखायो निकिसाले?
अब के के देखायो उसको मनको कुराहरू, उसको मनको व्यथाहरू खोलेर
रोजा।
म त मन खोलिदेऊ निकिसा तिम्रो।
फुक्लुक्कै देखायो।
है।
आइया।
खोल्दै कहिले त सिरियस कुराहरू पनि गर्नुपर्छ हौ, कहिले जति जहिले पनि रमाइलो, जहिले पनि फनी होइन, कहिले त आफ्नो
अँ होइन होइन, कहिले कहिले लाइफको बारेमा नि कुरा गर्नुपर्छ, उसलाई पनि मन हल्का हुन्छ नि त।
कुरो गर्नुपर्छ, केही सिक्छ के, केही सिकिन्छ, केही बुझिन्छ के।
अँ
खै जहिले पनि मान्छे हाँसेर मात्र बस्ने होइन नि त, कति कुराहरू त के कुराहरू भनेर चाहिँ।
अनि कहाँ टिकटकमा आएर चाहिँ सिरियस हुन्छ हौ?
एउटा
यो टिकटक भनेको सिरियस हो? अब ओ my God,
होइन, उसलाई पनि त मन
एउटा कुरा
टिकटक भनेको यहाँ मान्छेहरू रमाइलो, मान्छेहरू कहाँबाट स्ट्रेस
अलिकति हल्का हुन्छ।
चाहिँ भन्छु ल।
हुन्छ, यहाँ रमाइलो गर्न आएको हुन्छ।
टिकटक भनेको चाहिँ यस्तो प्लेटफर्म हो कि मैले बुझेअनुसार टिकटकमा चाहिँ राम्रो कुराहरू पनि सिक्न सकिन्छ, नराम्रो कुराहरू पनि सिक्न सकिन्छ, आफू आफू डेभलप पनि हुन सकिन्छ क्या, कति
त्यो आफूमाथि डिपेन्ड गर्छ आफूले कस्तो प्रेजेन्ट गर्छ।
टिकटक मात्रै होइन, सबै इन्टरनेट।
कुराहरू ज्ञान लिन सक्छ क्या टिकटकमा।